पटक रासोपालाई र हामीलाई तपाईँहरूले माया र विश्वास दिनुभएको छ। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कम्तीमा बहुमतको सरकार बन्छ भन्ने आशा छ। यो आशालाई जगाइराख्नु होला, यो आशा मर्न दिनु हुँदैन, यसलाई जोगाइराख्नु होला। म आज चुनावी भाषणको लागि आएको होइन, तपाईँको मनभित्र भएको त्यो आशालाई जगाइराख्नको लागि, त्यो बलिरहेको दियोमा अलिकति तेल हाल्नको लागि आएको, यसलाई निम्न नदिनु होला। हामी 21मा इतिहास बदल्छौँ। तपाईँको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरियो मलाई थाहा छैन, ती हरेक क्यालेन्डरमा हरेक वर्षमा फागुनमा 21 कतिवटा आयो मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो, कोसे ढुङ्गो हो, त्यसको लागि तयार रहनुहोला। र यसपटक सुनिल लम्साल जस्तो एउटा योग्य क्षमतावान युवालाई रासोपाले आफ्नो उम्मेद्वार बनाएर तपाईँहरूलाई पहिले नै न्याय गरेको छ। बाँकी यहाँका समस्यालाई न्याय गर्ने जिम्मेवारी तपाईँको उम्मेद्वारको हातमा सुम्पेर पठाउनु। र यस्तो होनहार युवालाई सङ्घीय संसदमा पठाएपछि तपाईँका समस्याहरूको सबैभन्दा जोरदार र ऐतिहासिक प्रतिनिधित्व हुन्छ भन्ने कुराको म ग्यारेन्टी लिन्छु।